आदरणीय दर्शकहरू, बैशाख 1 गते तपाईको गोजीमा यो एक चीज अवश्य राख्नुस्, धनको अभाव हुँदैन। वास्तवमा तपाई हामी सबैले धन पैसाको लागि दुःख र सङ्घर्ष गरिरहेका छौँ। हरेक वर्ष आर्थिक हिसाबले हामी मजबुत हुनु, हामीले धन कमाउनु हाम्रो सबैको स्वार्थ छ। भन्छन् धन केही पनि होइन भन्छन् मान्छेले, तर धनकै लागि धेरै दुःख र सङ्घर्ष हामी गरिरहेका छौँ। त्यसकारण हामीले वैशाखको 1 गते गोजीमा र एक चिज राख्नुपर्ने के के हो, धनको अभाव नहुने कुन कुन चिजहरू हामीले चाहिँ राख्नुपर्छ त? यो तपाईले आफ्नो गोजीमा मात्र होइन, तपाईले घरमा आफ्नो बाकसहरूमा, दराजहरूमा पनि राख्न सक्नुहुन्छ, घरमा पनि राख्न सक्नुहुन्छ। यो विशेष जानकारी हामी तपाईको माझमा लिएर उपस्थित भएका छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिषीय जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गरेर आफ्नो चिना कुण्डलीहरू विश्लेषण गराउन सक्नुहुन्छ। अब भने हामी नयाँ वर्ष वैशाखको 1 गते आफ्नो गोजी अथवा घरको मूल दराजहरूमा र बाकसहरूमा राख्नुपर्ने चिजको बारेमा चर्चा गर्छौँ। नयाँ वर्ष 2079 साल राम्रो बनाउन चाहनुहुन्छ भने एउटा डलर पैसा अवश्य तपाईले गोजीमा राख्नुहोला। तपाईको पर्स छ भने पर्समा राख्ने, अन्यथा पैसा राख्ने गोजीमा राख्न सक्नुहुन्छ अथवा दराजहरू बाकसहरूमा एउटा डलर पैसा राख्नुहोला। यसले धन सह बनाउनको लागि सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। त्यसकारण डलर पैसा खोजी खोजी तपाईले पर्समा राख्नुपर्ने हुन्छ। त्यसैगरी पुरानो नोट कहीँ कतै पाउनुभयो भने जुनसुकै होस्, विदेशको होस् वा स्वदेशको होस्, पुरानो खालको नोट तपाईले पर्समा राख्नुहोला। यसले पनि तपाईको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने हुन्छ। यसले पनि राम्रो हुन्छ। तपाईले आफ्नो घरको मूल दराजहरूमा, त्यसैगरी बाकसराहरूमा र तपाईले आफूले बोक्ने पर्सहरूमा अथवा आफ्नो गोजीमा पुरानो नोटहरू राख्न सक्नुहुन्छ। त्यसैगरी लक्ष्मी माताको छाप भएको कुदिएको तपाईले पैसा पाउँछ, चाँदीको पनि बनाउन सक्नुहुन्छ। लक्ष्मी माताको छाप भएको चाँदीको पैसा पनि पाइन्छ। चाँदीको अथवा लक्ष्मी माताको छाप भएको पूजा पसलहरूमा तपाईले यो पैसा एउटा चाहिँ पाउन सक्नुहुन्छ। लक्ष्मीको छाप, लक्ष्मी माताको प्रतिमा पाउन सक्नुहुन्छ। त्यसलाई पर्समा तपाईले सजाउन सक्नुहुन्छ। त्यसरी घरमा तपाईले दराजहरूमा, बाकसहरूमा तपाईले राखिदिन सक्नुहुन्छ। तपाईलाई लक्ष्मीको कृपा प्राप्त रहनेछ। त्यसरी भगवान तपाईको चाहिँ भगवानको फोटो राख्ने गणेशको सिक्का पनि तपाईले बनाएर राख्न सक्नुहुन्छ। गणेशको सिक्का पनि बनाउनु, पर्समा राख्नु, दराजमा राख्नु, बाकसमा राख्नु राम्रो मानिन्छ। व्यापार व्यवसाय गर्नुहुन्छ, पसलको घर्राहरूमा गणेशको सिक्का पनि पाउँछ, त्यसलाई पनि राख्न सक्नुहुन्छ। त्यसैगरी आफ्नो पर्स वा गोजीमा आफ्नो फोटो अवश्य राख्नुपर्ने हुन्छ। एउटा फोटो तपाईको पर्समा राख्नुभयो भने तपाईको कहिलेकाहीँ पर्सहरू हरायो भने चिनेको मान्छेले तपाईलाई फिर्ता दिने सम्भावना हुन्छ। आफ्नो फोटोले तपाईको पहिचानहरू, अप्रिय कुनै केही घटनाहरू घट्यो भने तपाईको पहिचान खुल्ने हुन्छ। त्यसैले तपाईले आफ्नो फोटो आफ्नो पर्स वा गोजीमा राख्नुपर्ने हुन्छ। त्यसरी आफ्नो दराजहरूमा, बाकसहरूमा पनि आफ्नो फोटो राख्दा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ, राम्रो हुन्छ। त्यसैगरी आफ्नो भिजिट कार्ड, एउटा भिजिट कार्ड तपाईले चाहिँ पर्समा अवश्य राखिराख्नुहोला। आफ्नो परिचय दिने खालको मोबाइल नम्बर सहितको सम्पूर्ण नाम ठेगाना सबै कुराहरू लेखेको भिजिट कार्डहरू आफ्नो गोजी वा पर्समा अवश्य राख्नुहोस्। यसले पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। धनको अभाव रहँदैन। 2079 सालमा तपाईले आर्थिक उन्नति र प्रगति गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी 5वटा दुबो टिपेर दुबोको मुरहरू तपाईले पर्स वा गोजीमा राख्न सक्नुहुन्छ। 5वटा दुबोको मुरहरू पर्समा राख्न सक्नुहुन्छ। त्यसैगरी पैसा राख्ने घर्रा, बाकस, दराजहरूमा पनि राख्न सक्नुहुन्छ। यसले पनि तपाईको लक्ष्मीको कृपा र सकारात्मक किसिमको सफलताहरू प्राप्त गर्नको लागि राम्रो र उपयुक्त रहन्छ। त्यसैगरी ओम लेखेको स्टिकरहरू तपाईले राख्न सक्नुहुन्छ। आफ्नो पर्समा ओमको स्टिकरहरू तपाईले राख्न सक्नुहुन्छ। शुभ लाभ लेखेको तपाईले स्टिकरहरू राखिदिन सक्नुहुन्छ। त्यसैगरी तपाईले आफ्नो बाकस, घर्रा, दराजहरूमा पनि तपाईले चाहिँ ओमको स्टिकर राख्न सक्नुहुन्छ। शुभ लाभ लेखेको चिजहरू तपाईले राखिदिन सक्नुहुन्छ। यसले पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको घरमा कमलको फूल अवश्य राख्नुहोला। कमलको फूलको छाप गरेको डलर पैसाहरू तपाईले पर्सहरू गोजीमा राख्नु राम्रो मानिन्छ। कमलको छाप भएको तपाईले चाहिँ डलर कुनै पनि पैसाहरू पाउँछ, यसलाई तपाईले चाहिँ बाकसहरूमा दराजमा राख्नुभयो भने पनि लक्ष्मीको कृपा रहन्छ, धनको सह रहन्छ। यसरी राख्न सक्नुहुन्छ। त्यसरी कौडा राख्न सक्नुहुन्छ। कौडा तपाईले पर्समा पनि राख्न सक्नुहुन्छ, आफ्नो गोजीमा पनि राख्न सक्नुहुन्छ, घरको बाकस दराजहरूमा राख्न सक्नुहुन्छ। गोमती चक्र राख्न सक्नुहुन्छ। यसले पनि तपाईको धन सह बनाउनको लागि राम्रो हुन्छ। तपाईले पर्स वा बाकसहरूमा गोमती चक्र राख्न सक्नुहुन्छ। पिपलको पातहरू राख्न सक्नुहुन्छ। तपाईले चाहिँ पिपलको पातहरू राखेर पनि अगाडि बढ्न सक्नुहुन्छ। यसरी सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले पहेँलो टीकाहरू लगाउने, नयाँ वर्षको दिन पहेँलो टीका बिहिबार परेको छ, पहेँलो टीका निधारमा लगाउन सक्नुहुन्छ। र घरमा तपाईले कछुवा, जिउँदै कछुवा पाउनुभयो भने जिउँदै कछुवा ल्याएर राख्ने, यदि पाउनु भएन भने धातुको तपाईले चाहिँ कछुवा भए पनि घरमा राख्नु राम्रो मानिन्छ। यसले आरोग्यता, सुख र शान्ति समृद्धिहरू हामीले प्राप्त गर्न सक्ने अवस्था रहन्छ। बिहिबारको दिन हो, केराको बोटमा गएर दियो बत्तीहरू बाल्न सक्नुहुन्छ। एकैछिन भए पनि केराको बोटहरूमा बस्न सक्नुहुन्छ। केरा तपाईले दानहरू गरिदिन सक्नुहुन्छ। आजको दिनमा केरा सेवन गरिदिन सक्नुहुन्छ। नयाँ वर्षको बिहिबारको दिन परेको छ। पहेँलो कपडा दान गरिदिन सक्नुहुन्छ। त्यसरी पहेँलो वस्तु, पहेँलो लुगाहरू लगाउनु राम्रो मानिन्छ। सातवटा घोडाको तस्बिरहरू घरमा राखिदिन सक्नुहुन्छ र विशेष गरेर तपाईले चाहिँ धान दान गरिदिन सक्नुहुन्छ, मह दान गरिदिन सक्नुहुन्छ। आजको दिनमा विशेष गरेर नयाँ वर्षको दिनमा तपाईले चाहिँ नुन दान गरिदिन सक्नुहुन्छ। त्यसैगरी चिनी दानहरू गरिदिन सक्नुहुन्छ, बेसारहरू दान गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले सुन दान गरिदिन सक्नुहुन्छ। आफ्नो गुरुहरूलाई तपाईले एक जोड लुगा फाटाहरू तपाईले उपहारहरू दिन सक्नुहुन्छ। केही नयाँ खालका तपाईका धार्मिक पुस्तकहरू, लेख रचना राम्रा खालका चाहिँ पढ्न लायक पुस्तकहरू आफ्नो गुरुहरूलाई तपाईले दिन सक्नुहुन्छ। नयाँ वर्षमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले भगवान विष्णुको स्मरण गर्ने, आफ्नो घरका कुल देवताहरू सम्झिने, देवी देवताहरूको तपाईको प्रार्थनाहरू गर्ने, यी कामहरू गर्न सक्नुहुन्छ। तपाईको धनको अभाव रहँदैन। तपाईले 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2078 साललाई हामीले जसरी बिदा गर्यौं, जस्तो भयो, तर 79 सालमा हामीले चाहिँ 78 भन्दा राम्रो प्रगति गर्नु छ, उन्नति गर्नु छ, आर्थिक हिसाबले चाहिँ समृद्धि प्राप्त गर्नु छ। हामीले चाहिँ केही न केही उन्नति र प्रगति गरेर देश, समाज र राष्ट्रको लागि केही कामहरू गर्नु छ भने हामीले चाहिँ वैशाखको 1 गते यो अवश्य गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले धनको अभाव नरहनको लागि चाहिँ पैसालाई जहिले पनि अगाडिको गोजीमा राख्ने, गन्दाखेरि हामीले चाहिँ राजाको अथवा तपाईको सगरमाथाको कुनै पनि चिन्हहरूलाई आफूतिर पारेर गन्ने र हामीले चाहिँ पैसालाई संवेदनशील अङ्गहरूमा, नराम्रो ठाउँहरूमा, पछाडिको गोजीहरूमा पैसाहरूलाई नराख्ने र हामीले पैसाहरू धेरै पनि हाम्रो गोजीमा नराख्ने, ठिक्क थोरै पैसाहरू राख्ने, पैसाहरू गन्दा हामीले थुकले लगाएर नगन्ने, यस्तो कुराहरू गर्यौँ भने पक्कै पनि लक्ष्मीको कृपा रहन्छ, धनको सहारा रहन्छ। 2079 सालमा हामीले सफलता प्राप्त गर्न सक्छौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आजको विषयवस्तु जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म सम्बन्धी कुनै चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।